लगायत अन्य देशहरूमा छरिएर रहनुभएका सम्पूर्ण नेपालीहरूमा मेरो व्यक्तिगत तर्फबाट र मेरो विद्यालयको परिवारको तर्फबाट विजय बडा दसैँको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
गुरुवर्ग तथा मेरो प्यारा प्यारा विद्यार्थी साथीहरू, नेपालीहरूको महान चाडपर्व दिनदिनै नजिक आइरहेको छ। परिवेशमा हाम्रो विद्यालय पनि बिदा हुन गइरहेको छ। उक्त चाडपर्वको अवसरमा यहाँ उपस्थित हुनुभएका अभिभावक तथा कवि बाबा गुरुवर्ग तथा मेरो प्यारा प्यारा विद्यार्थी साथीहरू मेरो तर्फबाट सन्देश, शुभकामना सन्देश दिन गइरहेको छु। मेरो शुभकामना यस प्रकार रहेको छ। नेपालीहरूको महान चाडपर्व विजयादशमी 2081 सालको उपलक्ष्य हजुर लगायत हजुरको आमा बुबा, दिदी बहिनी, दाजुभाइ, आफन्तजन, इष्टमित्र साथै देश विदेशमा रहनुभएका देश विदेशमा छरिएर रहनुभएका सम्पूर्ण नेपालीहरूमा सुख, शान्ति, समृद्धि, दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। सन्तोष कार्की, सिलीचोङ-४, माङ्तेवा बेँसी। धन्यवाद।
वर्ष र दिनको रमाइलो चाड गाउँघरमा आइपुग्यो। नेपाली जनको महान पर्व आँगनमा आइपुग्यो। कोदो फुल्यो बारीमा लरीलै धानको बाला झुल्यो खेतैमा। कति राम्री देखिन्छौ बरीलै जमरा र रातो टिकैमा।
महान चाड बडा दसैँ शुभ दीपावलीको अवसरमा देश तथा विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि तथा उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। श्री कटुञ्जे आधारभूत विद्यालय बिबिसाराई। धन्यवाद।
वर्ष र दिनको रमाइलो चाड गाउँघरमा आइपुग्यो। नेपाली जनको महान पर्व आँगनमा आइपुग्यो। कोदो फुल्यो बारीमा, लरीलै धानको बाला झुल्यो खेतैमा। कति राम्री देखिन्छौ बरीले जमरा र रातो टिकैमा।
सभापतिज्यू, विशिष्ट अतिथिज्यू, गुरुवर्ग निष्पक्ष रूपमा निर्णायक मण्डलज्यू लगायत मेरा प्यारा प्यारा विद्यार्थी साथीहरू। हट्यो सारा हिलो मैलो हरायो पानीको वर्षा, हट्यो सारा हिलो मैलो हरायो पानीको वर्षा। भवानीको भयो पूजा, चल्यो आनन्दको वर्षा। जता जाउँ उतै भन्छन् दसैँ आयो दसैँ आयो, जता जाउँ उतै भन्छन् दसैँ आयो दसैँ आयो। यही अत्यन्तको चर्चाले सबै सङ्कट बिर्सायो।
वर्ष र दिनको रमाइलो चाड गाउँघरमा आइपुग्यो। नेपाली जनको महान पर्व आँगनमा आइपुग्यो। कोदो फुल्यो बारीमा, लरीलै धानको बाला झुल्यो खेतैमा। कति राम्री देखिन्छौ बरीले जमरा र रातो टिकैमा।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यसै कार्यक्रमका सभापतिज्यू, यसै विद्यालयमा उपस्थित हुनुभएका अभिभावकज्यू र निर्णायक मण्डलज्यूहरू र तथा मेरा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, म हरियो सदनबाट विप्लव कार्की आज म शुभकामना व्यक्त गर्न गइरहेको छु। नेपालीहरूको महान चाड बडा दसैँ, शुभ दीपावली तथा छठ पर्व 2081 को पावन अवसरमा देश विदेशमा रहनुहुने आमा बुबा, दाजुभाइ, दिदीबहिनी, सहकर्मी, सुरक्षाकर्मी, स्वास्थ्यकर्मी तथा सहयोगी सङ्घ संस्था लगायत सम्पूर्णमा सुख, शान्ति, समृद्धि, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। विप्लव कार्की, सिलीचोङ 4, माङ्तेवा बेँसी। धन्यवाद।
ओइ, त के गरेको
के
खाना खान जानु पर्दैन? छिटो जा।
खाना खानै मन छैन यार मलाई।
ल यो त पुरै सेन्टी भएर बसिरहेको छ त, पुरै स्वास्नीले छोडे जस्तो।
स्वास्नीले छोडेको होइन, यसपालिको दसैँ तिहार पनि छुट्ने भयो। वर्षमा एकचोटि आउने चाड, त्यो पनि आफ्नो आफन्त र आफ्नो परिवारसँग टाढा बसेर। यो कोरोनाको महामारीले दसैँ तिहार पनि मनाउन नदिने भयो। याद गर त, पोहोर साल कति रमाइलो भएको थियो।
हो वा है।
गर्दैन? छिटो जा।
खाना खानै मन छैन यार मलाई।
ल यो त पुरै सेन्टी भएर बसिया छ त यार, पुरै स्वास्नीले छोड्या जस्तो।
स्वास्नीले छोडेको होइन, यसपालिको दसैँ तिहार पनि छुट्ने भयो। वर्षमा एकचोटि आउने चाड, त्यो पनि आफ्नो आफन्त आफ्नो परिवारसँग टाढा बसेर। यो कोरोनाको महामारीले दसैँ तिहार पनि मनाउन नदिने भयो। याद गर त, पोहोर साल कति रमाइलो भएको थियो।
हो वा है।
नमस्कार, म गौरव कटुवाल, सिलीचोङ वडा नम्बर 4 माङ्तेवा बेँसी कटुञ्जे आधारभूत विद्यालयमा पढ्छु। मेरो शुभकामना व्यक्त गर्न गइरहेको छु। नेपालीहरूको महान चाड विजयदशमी, शुभ दीपावली तथा छठ पर्वको अवसरमा सम्पूर्ण नेपाली देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
नेपाली जनको महान पर्व आँगनमा आइपुग्यो।